नमस्कार तपाईँहरू सम्पूर्णलाई, म कमल काठमाडौँ धारकाली पोटर हाउस मण्डलीबाट र आउनुहोस् आज बेलुकी फेरि बुधबार बेलुकाको सेवा सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि हामी केही प्रार्थनाका विषयहरू उचाल्न चाहन्छौँ। सर्वप्रथम pastor Mitchell, pastor Gordon Potter, pastor Jose टोराकलाई हामी प्रार्थना गरौँ। उहाँहरूको शरीरमा चाहिँ त्यहाँनिर परमेश्वरले सुधार ल्याउनु भएको होस् यसको लागि, र साथै अर्जुन दाईको लागि उहाँको शरीरमा सुधार ल्याउनु भएको होस्। उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको छ। र साथै दिपा कमला प्रतिभा दिदीको लागि हामी प्रार्थना गरौँ, परमेश्वरले चाहिँ सहायता गर्नुभएको होस्, चङ्गाई ल्याउनु भएको होस् उहाँहरूको शरीरमा। साथै ब्रदर एलेनको ती छोराहरूमाथि, उहाँको परिवारमाथि चाहिँ त्यहाँनिर परमेश्वरको अनुग्रह रहेको होस्। र पास्टर पाकी सिमान्तालाई त्यहाँनिर बुद्धि ज्ञानहरू दिनुभएको होस् यस समयमा चल्नको लागि। र साथै पास्टर ड्यानी बिनाली जो चाहिँ चाइनाको एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ बित्नुभएको छ, उहाँको परिवार र उहाँको मण्डलीको चाहिँ सान्त्वनाको लागि हामी प्रार्थना गरौँ। र साथै अन्य आवश्यकताहरू हाम्रो देशको लागि प्रार्थना गरौँ, जुन पनि अहिले कोरोना भाइरसको कारणले जुन पनि असुविधाहरू जुन मानिसहरूले भोगिरहनु परिरहेको छ, र साथै यो सरकारलाई चाहिँ त्यहाँनिर बुद्धि ज्ञानहरू दिनुभएको होस् परमेश्वरले चाहिँ केपी शर्मा ओलीको लागि प्रार्थना गरौँ, सही निर्णयहरू लिन सकेका हुन् हाम्रो देशको नेताहरू अगुवाहरूले। र साथै हाम्रो मण्डलीको लागि पास्टर उहाँको परिवारको लागि प्रार्थना गरौँ, सुरक्षाको लागि। र साथै पास्टर सञ्जय इन्ता त्रिपाठी ललितपुर मण्डली र विराटनगर मण्डलीको पास्टर पुरुषोत्तम निरम खतिवडाको लागि प्रार्थना गरौँ, परमेश्वरले उहाँहरूलाई चलाउनु भएको होस्, ईश्वरीय ज्ञान दिनुभएको होस् चल्नलाई। पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि प्रार्थना गरौँ। र अन्य नयाँ विश्वासीहरूको लागि प्रार्थना गरौँ, जसले चाहिँ भर्खर परमेश्वर निर्णयहरू लिएका छन् जिउने, र पुरानो विश्वासीहरू जो पछाडि हटेका छन् तिनीहरूको लागि पनि प्रार्थना गरौँ। यी सबै प्रार्थनाको विषयहरू उचालौँ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँबाट प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गरौँ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ परमेश्वर यस समयको निम्ति पिता म धन्यवाद दिन्छु परमेश्वर, तपाईँको सामु आउँछु परमेश्वर। हामी परमेश्वर हामी जान्छौँ परमेश्वर, तपाईँले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ प्रभु। यस समयमा परमेश्वर चल्नलाई तपाईँले बुद्धि र ज्ञानहरू दिनुहोस् तपाईँको जनहरूलाई परमेश्वर, पास्टरहरूलाई परमेश्वर, त्यो झुन्ड डोर्याउनलाई परमेश्वर तपाईँले बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर। Pastor Mitchell, pastor Gordon Potter, pastor Jose टोराको लागि प्रार्थना गर्छु, शारीरिक रूपमा सुधार दिनुहोस्। त्यसै गरी अर्जुन दाईको लागि शारीरिक रूपमा उहाँलाई चङ्गाइ दिनुहोस् परमेश्वर। त्यसै गरी परमेश्वर यस सेवामा परमेश्वर तपाईँ स्वयं भगवान् चल्नुहोस् प्रभु भन्दै म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि म भेटी उठाउन चाहन्छु र भेटीको लागि वचन रहेको छ होशे हाग्गै 2:8 पढ्नेछौँ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। त्यसै चाँदी मेरो हो र सुन पनि मेरै हो परमप्रभु भन्नुहुन्छ। त्यसको मतलब यदि त्यो उहाँको हो भने चाहिँ हामी चाहिँ को हौँ त? उहाँले चाहिँ हामीलाई एउटा भण्डारै तुल्याउनु भएको छ त्यहाँनिर। उहाँले चाहिँ ती चिजहरू हामीलाई दिनुभएको छ र उहाँले चाहिँ एउटा सही कामको लागि प्रयोग गर्नलाई ती चिजहरू हामीलाई दिनुभएको छ। र उहाँले बाइबलमा भन्नुभएको छ कि दशांश र सम्पूर्ण दशांश र भेटी मेरो ढुकुटीमा लिएर आउनु। र त्यसको जति पनि उहाँले दिनुभएको छ त्यसको दशांश उहाँले माग्नुभएको छ। उहाँले त्यो सबै माग्नु सक्थ्यो यदि त्यो सबै उहाँको हो। र उहाँ चाहिँ एउटा त्यसको स्वामी भइकन पनि उहाँले चाहिँ त्यो स्वामित्व चाहिँ हामीलाई दिनुभएको छ र उहाँले चाहिँ त्यसबाट चाहिँ दशांश माग्नुहुन्छ। र आउनुहोस् तपाईँहरू जति पनि त्यहाँनिर जब हामीले उहाँको जुन उहाँले दिनुभएको आज्ञाहरूमा जब हामी आज्ञा पालना गर्छौँ उहाँले चाहिँ अझ आशिषहरू दिनुहुन्छ हामीलाई। र तपाईँहरू जति पनि त्यहाँनिर निरन्तर विश्वासयोग्य भइरहनु भएको छ दशांश र भेटीमा निरन्तर अगाडि पनि विश्वासयोग्य हुनुहोस्। र त्यसले चाहिँ त्यहाँनिर जुन तपाईँले दिनुहुन्छ त्यसले चाहिँ त्यहाँनिर केही उत्पादन गर्दछ र त्यो परमेश्वरको राज्यको लागि र तपाईँको जीवनको लागि पनि। तपाईँले त्यो चाहिँ ई सेवा एकाउन्टबाट पनि दिनु सक्नुहुन्छ। यदि सेवा एकाउन्ट छ भने, छैन भने तपाईँले सङ्कलन गरेर राख्नुहोस्, तब हामी भेट्छौँ तब दिनु सक्नुहुन्छ। र यसको लागि म प्रार्थना गर्नेछु भेटीको लागि। जे जति परमेश्वरले बोल्नुहुन्छ तपाईँको हृदयमा त्यही अनुसार तपाईँले दिनुहोस्। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ पिता यस समयको निम्ति परमेश्वर तपाईँले सहायता गर्नुहोस् परमेश्वर। जसले दिएका छन् परमेश्वर दिने हृदय दिनुहोस्, जसले दिएका छन् आउने दिनहरूमा दिने हृदय दिनुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन, आमेन। ल आउनुहोस् हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा हामी चाहिँ प्रकाश 1:5 लिएर 9 सम्म पढ्नेछौँ। र हालैमा चाहिँ त्यहाँनिर अमेरिकामा धेरै तनाव र क्रान्तिका तनाव भइरहेछ र क्रान्तिकारीहरूले चाहिँ त्यहाँनिर सिएटलमा चाहिँ एक ठाउँ जहाँ चाहिँ प्रदर्शनकारीहरूले त्यहाँनिर पुलिसलाई धपाएर उनीहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ त्यहाँनिर कब्जा गरेर त्यहाँनिर विरोध प्रदर्शन गरिरहेका छन्। र सोसल मिडियाहरूमा चाहिँ हालसालै एउटा त्यहाँनिर भिडियो राखेको थियो र त्यो भिडियो चाहिँ त्यहाँनिर फ्रान्सेली क्रान्तिलाई चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। त्यहाँनिर कसरी चाहिँ त्यहाँनिर फ्रान्समा क्रान्ति भएको थियो र भिडियोमा चाहिँ प्रदर्शनकारीहरूले चाहिँ त्यहाँनिर प्रश्न सोधेका थिए त्यहाँनिर कि ती मानिसहरूलाई के भयो जो चाहिँ त्यहाँनिर फ्रान्सेली क्रान्तिमा चाहिँ त्यहाँनिर सामेल थिएनन् अथवा तिनीहरूको साथमा थिएनन्। र सम्पूर्ण भिडियोमा चाहिँ त्यहाँनिर कराएर त्यहाँनिर भन्दै थियो तिनीहरू चाहिँ त्यहाँनिर काटिए अथवा मारिए। र फ्रान्सेली क्रान्तिमा चाहिँ त्यहाँनिर सरकारको पतन भयो र त्यहाँनिर धेरै नेताहरू मारिए, काटिए र त्यहाँनिर क्रान्तिले चाहिँ त्यहाँनिर परिवर्तन ल्याएर क्रान्तिका शत्रुहरू ठानिने लगभग त्यहाँनिर 17,000 जति मानिसहरूलाई चाहिँ त्यहाँनिर मृत्युदण्ड दियो। यद्यपि त्यहाँनिर फ्रान्सेली क्रान्तिमा धेरै व्यक्तिहरू चाहिँ त्यहाँनिर अन्तमा त्यहाँनिर काटिए, मारिए पनि र क्रान्ति हिंसा र त्यो धेरै त्यो क्रान्ति हिंसा चाहिँ त्यहाँनिर मृत्युमा त्यहाँनिर परिवर्तन भयो र अन्तमा त्यहाँनिर जुन मानिसले चाहिँ त्यहाँनिर प्राणदण्ड दिएको थियो सबैलाई, लास्टमा त्यो मानिसको आफै त्यहाँनिर मृत्यु भयो अथवा उसले आफै त्यहाँनिर प्राणदण्ड पायो त्यहाँनिर। र यो संसारलाई चाहिएको भनेको चाहिँ त्यहाँनिर अर्को क्रान्ति होइन, यो संसारलाई चाहिँ त्यहाँ चाहिँ धेरै रगत बगिसकेको छ त्यहाँनिर। वास्तविक उत्तर भनेको चाहिँ त्यहाँनिर 2000 वर्ष अघि बगाइएको रगत हो र जस रगतले चाहिँ यस संसारलाई चाहिँ त्यहाँनिर धेरै पाप र संसारको धेरै पाप र गल्तीहरूको लागि चाहिँ त्यहाँनिर मूल्य चुकाएको थियो। र साथै तपाईँको र मेरो पापको लागि पनि त्यहाँनिर त्यो रगतले मूल्य चुकाएको थियो। आउनुहोस् हामी पढ्नेछौँ प्रकाश 1:5 लिएर 9 सम्म। र विश्वासयोग्य साक्षी येशू ख्रीष्टद्वारा मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई एउटा राज्य र उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुनेलाई उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। हेर, उहाँ बादल साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। त्यसै होस्, आमेन। पद 8, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुनेछ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट र राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। आमेन। अनि हामी सुरु गर्नेछौँ र यो वचनको शीर्षक रहेछ कि कसले मेरो पापलाई पखाल्न सक्छ त। र हामी चाहिँ अब कहाँबाट सुरु गर्ने भनेपछि हाम्रो शास्त्रले चाहिँ हामीलाई त्यहाँनिर केही प्रतिज्ञाहरू त्यहाँनिर प्रस्तुत गर्दछ र तर ती प्रतिज्ञाहरूको अर्थ चाहिँ त्यहाँनिर त्यहाँ केही चिजहरू छन् जहाँबाट चाहिँ हामीले सुरु गर्नु हुँदैन अथवा जसमा हामीले जानु हुँदैन। र हामी चाहिँ त्यहाँनिर वर्णन गरिएका तौरले चाहिँ त्यहाँनिर देख्न सक्छौँ जुन यो पदहरूमा भनिएको छ। र हामी चाहिँ परमेश्वरका प्रतिज्ञाहरू बिना चाहिँ हामी के हौँ त, र हाम्रो वास्तविक मूल्य के छ त परमेश्वरको प्रतिज्ञा बिना। र सुसमाचारको सार भनेको नै यथार्थ हो कि हामीलाई चाहिँ त्यहाँनिर मुक्तिदाताको खाँचो थियो अथवा त्यति बेला मुक्तिदाताको खाँचो थियो र हामीलाई मुक्तिदाताको खाँचो हुन्छ र हामी चाहिँ यसो बिना को हौँ त। जसै रोमी 5:6 लेखेको छ, किनकि हामी दुर्लभ हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। र हाम्रो पदले चाहिँ यहाँनिर हामीलाई देखाउँदछ कि हामी चाहिँ ख्रीष्ट बिना को हौँ र हामी चाहिँ एउटा अयोग्य मानिस हौँ ख्रीष्ट बिना चाहिँ। त्यहाँनिर पद 6 भनेको छ उहाँले हामीलाई एक राजा र पुजारी बनाउनु भएको छ त्यहाँनिर। यो धारणाले चाहिँ त्यहाँनिर व्यक्तिहरूको सत्यता देखाउँदछ। कोही कोही चाहिँ त्यहाँनिर त्यो क्षेत्रमा प्रवेश गर्नको लागि त्यहाँनिर योग्य छन् जहाँ चाहिँ अरूहरूलाई चाहिँ त्यहाँनिर पस्ने अनुमति छैन, किनकि उनीहरूले त्यहाँनिर आफूलाई चाहिँ त्यहाँनिर ख्रीष्टको रगतले धोएर पखालेर चाहिँ त्यहाँनिर शुद्ध बनाएका छन्। र त्यहाँ राजाहरू पुजारीहरूको पदमा चाहिँ त्यहाँनिर विशेष सुविधाहरू हुन्छ। त्यहाँनिर पुरानो करारमा जब त्यहाँनिर मन्दिरमा चाहिँ त्यहाँनिर मन्दिरमा सेवा गर्न चाहिँ त्यहाँनिर पुजारीहरूले मात्रै सक्थे, उनीहरूलाई मात्रै त्यहाँनिर पवित्र ठाउँमा हुने सुअवसर थियो। र हालसालै भर्खर हाम्रो पास्टरहरू त्यहाँनिर घर छोडेर एक रात त्यहाँनिर होटलमा बस्नु हुँदाखेरि उहाँलाई त्यहाँ बस्नु पऱ्यो र उहाँको श्रीमतीले चाहिँ त्यहाँनिर अनलाइनबाट एउटा होटल बुक गर्नुभएको थियो राम्रो सस्तो मूल्यमा पाएर। र पछि उहाँहरूलाई पत्ता लाग्यो कि त्यो चाहिँ लगभग 200 वर्ष पुरानो, 200 वर्षभन्दा पुरानो होटल थियो र त्यो चाहिँ त्यहाँनिर राजाहरूद्वारा निर्माण भएको थियो र त्यो राजाहरूको स्वामित्वमा थियो। र त्यो थाहा पाउनु कति अचम्म कुरा हो कि तपाईँ चाहिँ एउटा त्यहाँनिर राजाको कोठाभित्र बस्दै हुनुहुन्छ, सुतिरहनु भएको छ, जहाँ चाहिँ एउटा राजा बस्ने गर्नुहुन्थ्यो। र यद्यपि हाम्रो यो पदको अथवा यो शास्त्रको विचार पनि त्यही हो, हामी चाहिँ ख्रीष्ट बिना के थियौँ त त्यहाँनिर, र हामी यस्ता सुविधाहरू बिना चाहिँ त्यहाँनिर छुट्टिएका थियौँ अथवा ख्रीष्ट बिना चाहिँ हामी त्यहाँनिर अयोग्य थियौँ त्यहाँनिर।
र हामी चाहिँ फोहोर मैला जसरी थियौँ त्यति बेलामा चाहिँ। जब हामी क्रिस्ट बिना को हौँ भन्ने सत्यतालाई चाहिँ त्यहाँनिर पापीको रूपमा त्यहाँनिर वर्णन गरिएको छ र त्यो पाप चाहिँ हाम्रो हृदय, दिमाग र हाम्रो सम्पूर्ण जीवनमा व्याप्त छ। किनकि यशायाह 1:18 लेखेको छ, प्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका राता भए पनि ती हिउँ जस्ता सेता हुनेछन् र गाढा राता रङका भए पनि ती ऊन जस्तै हुनेछन्। र जब हामी चाहिँ त्यहाँनिर परमेश्वरसँग जब हामी स्वीकार्छौँ, परमेश्वर अगाडि जान्छौँ, परमेश्वर चाहिँ त्यहाँनिर सक्षम हुनुहुन्छ हामीलाई त्यहाँनिर सहायता गर्नलाई। र जब हामी पापको दागमा थियौँ, जब परमेश्वरले हामीलाई त्यहाँनिर प्रेम गर्नुपर्ने थिएन, तर उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो र हरेक पापीलाई चाहिँ त्यहाँनिर माया गरिन्छ र उसलाई चाहिँ त्यहाँनिर एउटा परिवर्तन हुने मौका दिइन्छ र त्यो परमेश्वरले दिनुहुन्छ। जसरी पद 5 भनेको छ, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले चाहिँ हामीलाई हाम्रो पापबाट चाहिँ त्यहाँनिर स्वतन्त्र पार्नुहुनेले। र जब त्यहाँनिर अपराधीहरूको अनुसन्धान गरिन्छ र त्यसको पहिलो कुरा त्यहाँनिर एउटा प्रमाणको लागि चाहिँ तिनीहरूले परीक्षण गर्न सकिने चिजहरूमध्ये चाहिँ एउटा रगत पनि एउटा त्यो चिज हो र यसलाई चाहिँ उक्त व्यक्तिको डिएनएबाट चाहिँ त्यहाँनिर चिन्हित गरिन्छ अथवा चिन्ह लगाइन्छ त्यहाँनिर। र हाम्रो रगतमा पनि त्यहाँनिर हाम्रो रगतलाई पनि त्यहाँनिर चिन्हित गरिएको छ र हाम्रो स्वभाव हामीभित्र रहेको हरेक अंशमा चाहिँ त्यहाँनिर फेला पर्दछ र प्रत्येक व्यक्तिको दोष चाहिँ त्यहाँनिर परमेश्वरद्वारा चिनिन्छ। इजिकेल 18:4 लेखेको छ, किनकि हरेक जीवित प्राण मेरै हो, बुबा र छोरा दुवै एक जस्तै मेरा हुन्, जुन प्राणले पाप गर्छ त्यही मर्छ। अथवा त्यहाँनिर जसले पाप गर्छ त्यसको नतिजा त्यसले नै भोग्छ, त्यसको नतिजा अरूले भोग्दैन त्यहाँनिर, जसरी परमेश्वरले भनिरहनु पर्छ। र जसले पाप गर्छ त्यो चाहिँ एउटा पापको दास हो र हामीलाई तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो र उहाँले चाहिँ हामीलाई त्यहाँनिर सफा हुने अथवा येशू ख्रीष्टको रगतबाट पखालिने उहाँले एउटा मौका दिनुभएको छ। र त्यहाँनिर जसरी पद 5 लेखेको छ, हामीलाई माया गर्नुहुने र हामीलाई चाहिँ उहाँको रगतले धुनुहुने, केही अनुवादमा चाहिँ त्यहाँनिर धुने शब्दलाई चाहिँ त्यहाँनिर छुटकाराको रूपमा पढिन्छ त्यहाँनिर। र हाम्रो विरुद्धमा चाहिँ त्यहाँनिर प्रमाण धोइयो भने चाहिँ हामी चाहिँ त्यहाँनिर अपराधको लागि चुकाउनु पर्ने मूल्यबाट चाहिँ त्यहाँनिर स्वतन्त्र हुन्छ। यदि तपाईँ त्यहाँनिर दोषी हुनुहुन्छ, तपाईँको त्यहाँनिर प्रमाण केही छैन, प्रमाणलाई पखालियो अथवा सफा गरियो भने चाहिँ तपाईँ त्यहाँनिर स्वतन्त्र हुनुहुन्छ। त्यसै गरी जब हाम्रो अनन्तको त्यहाँनिर जति हामीले पापहरू गर्छौँ त्यसको लागि चाहिँ त्यो पखालिन आवश्यक छ र त्यो चाहिँ येशू ख्रीष्टको रगतद्वारा हुँदछ। र स्वतन्त्र व्यक्ति चाहिँ त्यहाँनिर अधिकार वा ऊ चाहिँ स्वतन्त्रताको मजा लिँदै जो मानिस चाहिँ त्यहाँनिर अब दासत्वमा छैन उसले चाहिँ त्यहाँनिर छुटकारा भएको छ। र हाम्रो दासत्व चाहिँ मानिसमा वा त समाजको लागि नहोला, तर हामी सबै चाहिँ त्यहाँनिर पापको दास हुन्छ त्यहाँनिर। र हामीले चाहिँ त्यहाँनिर धोइनुपर्छ, हामी चाहिँ त्यहाँनिर अनन्तमा प्रवेश गर्नलाई त्यो सजायबाट मुक्ति हुनलाई त्यो चाहिँ येशू ख्रीष्टको रगतद्वारा मात्रै हुन्छ। दोस्रो रूपमा हामी उहाँको इच्छुकताको बारेमा कुरा गरौँ, जसले चाहिँ उहाँ विरुद्ध पाप गर्यो परमेश्वरले उसलाई त्यहाँनिर त्याग्नु भएन, बरु आफैलाई चाहिँ त्यहाँनिर मुक्तिको काममा उहाँले संलग्न गर्नुभयो मानिसहरूमा मुक्ति ल्याउनलाई। र उहाँले चाहिँ टुक्रिएको मानवताको लागि चाहिँ त्यहाँनिर उद्धार ल्याउने एउटा छनौट गर्नुभयो। र यो उद्धार हाम्रो रूपलाई परिवर्तन गर्नको लागि त्यहाँनिर डिजाइन गरिएको थियो, जसमा चाहिँ उहाँ चाहिँ हामीलाई त्यहाँनिर उहाँले चाहिँ हामीलाई त्यहाँनिर सृष्टि गर्नुभयो। हाम्रो रूपलाई हाम्रो एउटा भित्री अन्तःकरणलाई त्यहाँनिर शुद्ध पार्नलाई। र त्यहाँनिर नरक भनेको चाहिँ त्यहाँनिर हाम्रो लागि बनाइएको होइन, त्यो नरक भनेको चाहिँ शैतान र त्यसका पति दूतहरूको लागि बनाइएको अथवा सिर्जना गरिएको थियो। तर हामीलाई चाहिँ त्यहाँनिर धेरैको लागि त्यहाँनिर अधिकको लागि परमेश्वरले त्यहाँनिर सिर्जना गर्नुभएको छ अथवा हामी चाहिँ सिर्जना गरिएका छौँ। तर समस्या भनेको के हो भनेपछि पापले गर्दा चाहिँ हामीलाई चाहिँ त्यहाँनिर परमेश्वरले जुन योजनाहरू बनाउनु भएको छ हाम्रो जीवनको लागि, त्यो योजनाहरूदेखि चाहिँ पापले चाहिँ हामीलाई टाढा लाउँदछ अथवा लाँदछ, अथवा त्यो योजनाहरू चाहिँ हामीले गुमाउँदछौँ जब हामीले पाप गर्दछौँ। र येशू चाहिँ त्यहाँनिर पापको सामान्य प्रक्रियालाई चाहिँ त्यहाँनिर उहाँ उल्टाउनलाई अथवा त्यसलाई हराउनलाई आउनुभयो। उहाँले यो चाहिँ उहाँको प्रेम मार्फत गर्नुभयो। उहाँले चाहिँ त्यो पापलाई चाहिँ प्रेमले जित्नुभयो। हाम्रो ठाउँमा मर्ने उहाँको इच्छुकताबाट चाहिँ उहाँले त्यसलाई हराउनु भयो। जस्तो यूहन्ना 15:13 लेखेको छ, आफ्ना मित्रहरूको लागि आफ्ना प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। र ईश्वरको प्रेमले चाहिँ हाम्रो पापको दाग र हाम्रो दासत्व, हाम्रो फोहोर मात्र देखेन त्यहाँनिर, तर हामी के हुन सक्छौँ त्यहाँनिर त्यो पापबाट बाहिर आएर चाहिँ हामी के हुन सक्छौँ भनेर उहाँले चाहिँ त्यहाँनिर भविष्य देख्नुभयो त्यहाँनिर। र त्यसै गरी पद 5 त्यहाँनिर हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले चाहिँ हामीलाई पापबाट स्वतन्त्र पार्नुहुनेलाई उहाँले चाहिँ देख्नुभयो कि हामी चाहिँ त्यहाँनिर के हुन सक्छौँ भविष्यमा।
यूहन्ना 15:16 र 17 लेखेको छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागोला उहाँले तिमीहरूलाई सोधिदिनुहुनेछ। र म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई त्यहाँनिर प्रेम गर। रोमी 5:7 र 8 लेखेको छ, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। र परमेश्वरले चाहिँ त्यो उहाँले हाम्रो भविष्य देख्नुभयो, हामीले चाहिँ के के हुन सक्छौँ त्यो देख्नुभयो। त्यसरी चाहिँ उहाँले हामीलाई चुन्नुभयो र उहाँले चाहिँ हामीलाई पखालेर त्यहाँनिर शुद्ध बनाउनु भयो। र जसरी हामीले लेखेको छ, हामी चाहिँ त्यहाँनिर अधर्मी हुँदा हुँदै पनि, हामी त्यहाँनिर दुष्ट हुँदा हुँदै पनि त्यसैमा चाहिँ उहाँले आफ्नो प्रेम देखाउनु भयो। त्यहाँनिर कोही मान्छे धर्मी भएर चाहिँ धर्मीको लागि चाहिँ त्यहाँनिर उहाँ मर्नुभएको होइन, तर जुन पापीहरू छन् जसलाई चाहिँ उहाँको उद्धारको खाँचो छ, तिनीहरूको लागि चाहिँ त्यहाँनिर येशू ख्रीष्ट आएर उहाँले चाहिँ आफ्नो बलिदान दिनुभयो। र येशूले आफैलाई अर्पण गर्नुभयो र उहाँको बलिदानको समयमा चाहिँ हामीहरू के थियौँ भनेर त्यसको लागि होइन, तर हामी चाहिँ के हुन सक्छौँ अथवा भविष्यलाई चाहिँ सफा पार्ने योजनाले चाहिँ उहाँले त्यहाँनिर त्यो बलिदान गर्नुभयो अथवा उहाँले चाहिँ भविष्यलाई सफा पार्ने योजना देख्नुभयो। र उहाँको प्रेमले चाहिँ उहाँको बलिदानको त्यो लागतलाई चाहिँ त्यहाँनिर उछिन्यो त्यहाँनिर। र येशूले चाहिँ हाम्रो पाप आफ्नो रगतद्वारा उहाँले पखालिदिनु भयो अथवा धोइदिनु भयो। र रगतले चाहिँ कसरी सफा हुन्छ अथवा त्यसले चाहिँ पापको लागलाई चाहिँ कसरी हटाउँछ त भन्दा येशूले चाहिँ हरेक पापको निम्ति उहाँले तिर्नुभयो, आफ्नै रगतको मोल तिर्नुभयो। किनकि हामी त्यहाँनिर पुरानो करारहरूमा देख्दछौँ जहाँ चाहिँ त्यहाँनिर यो पापको लागि चाहिँ त्यहाँनिर साँडे बोकाहरू काटेर त्यहाँनिर तिनीहरूको रगत बगाउनु पर्दथ्यो अथवा त्यहाँनिर नयाँ करारमा चाहिँ उहाँले आफ्नै रगत बगाउनु भयो र उहाँले हामीलाई त्यहाँनिर छुटकारा दिनुभयो। र पद 5मा फेरि भनेको छ उहाँले चाहिँ हामीलाई त्यो पापबाट स्वतन्त्र पार्नुभयो। र जसले चाहिँ त्यहाँनिर कुनै गलत काम गरेको थिएन अथवा त्यहाँनिर संसारको फोहोर अयोग्य दागको लागि चाहिँ उहाँले आफ्नो जीवन दिनुभयो। त्यहाँनिर येशू ख्रीष्टले उहाँले कहिले केही गलत काम गर्नुभएको थिएन, तर संसारका जुन पापहरूको निम्ति, जुन मानिसहरूको गल्तीहरूको निम्ति चाहिँ उहाँले त्यहाँनिर आफ्नो प्राण अर्पण गर्नुभयो ताकि हामी चाहिँ जिउन सकौँ, तपाईँ चाहिँ जिउन सक्नुहोस् भनेर। पहिलो तिमोथी 1:15 लेखेको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पावलले भन्नुहुन्छ कि यो हर प्रकारले त्यहाँनिर ग्रहणयोग्य छ, यो चाहिँ त्यहाँनिर प्रमाणित छ र त्यो पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तपाईँलाई थाहा छ पावलको कथा, जब पावल चाहिँ त्यहाँनिर साउल हुनुहुन्थ्यो र जब उहाँले क्रिस्चियनहरूलाई त्यहाँनिर सताउनुहुन्थ्यो र जब परमेश्वरसँग येशू ख्रीष्टसँग उहाँको भेट भयो, त्यो ईश्वरीय भेट, त्यहाँदेखि चाहिँ उहाँ परिवर्तन हुनुभयो र उहाँ चाहिँ एउटा त्यो सुसमाचारको चाहिँ एउटा पात्र बन्नुभयो। र उहाँको रगतको अर्थ यो हो कि उहाँको मृत्यु, उहाँको कष्ट अथवा पिताको इच्छामा उहाँको पूर्ण समर्पण। जब हामीले त्यहाँनिर उहाँको बलिदान पाउने ग्यारेन्टी थिएन तब पनि उहाँले चाहिँ त्यहाँनिर इच्छुक हुनुहुन्थ्यो त्यति बेलामा पनि। यस पदको प्रसङ्गमा त्यहाँनिर सोच्नुहोस् तपाईँले एकचोटि, यदि हामी आफूसँग भएको कुराको लागि चाहिँ उहाँले के गर्नुभयो, जुन कुरा अहिले हामीसँग छ अथवा जुन स्वतन्त्रता हामीले पाएका छौँ त्यसको लागि चाहिँ उहाँले के गर्नुभयो, काँडाको मुकुट उहाँलाई लगाइयो ताकि हामी चाहिँ त्यहाँनिर एउटा राजा अथवा उहाँको सन्तान बन्न सकौँ भनेर। र उहाँको शरीरलाई चाहिँ त्यहाँनिर सजाय दियो, त्यहाँनिर चोटपटक कुटाई त्यहाँनिर छेडियो ताकि हामी चाहिँ त्यो पापको दण्डबाट चाहिँ त्यहाँनिर उम्कौँ र उहाँको रगतले चाहिँ त्यहाँनिर हाम्रो पापको अभिलेखहरूलाई त्यहाँनिर पखालिदियो। क्रुसमा टाँगियो। उहाँको विरुद्ध अरूको इच्छाहरूले चाहिँ त्यहाँनिर उहाँको विरुद्ध त्यहाँनिर धेरै अरूको इच्छाहरू चाहिँ उहाँको विरुद्ध राख्यो त्यहाँनिर, ताकि हामी चाहिँ त्यहाँनिर स्वतन्त्र हुन सकौँ। र त्यहाँनिर उहाँले चाहिँ हाम्रो स्वतन्त्रताको लागि चाहिँ आफ्नो त्यहाँनिर स्वतन्त्रता त्याग्नुभयो अथवा आफ्नो प्राण त्याग्नुभयो। र त्यसो रूपमा हामी सुरक्षित गर्नुको बारेमा कुरा गरौँ। र हाम्रो पदले चाहिँ यहाँनिर वचन दिँदछ कि साथै वचन दिँदछ र साथै यहाँनिर प्रतिज्ञाको लागि एउटा भुक्तान गरिएको अथवा भुक्तानी गरेको मूल्य पनि देखाउँदछ, ताकि हामीले त्यहाँनिर छनौट गर्न सकौँ कि सही र गलत के हो। किनकि त्यहाँनिर हामीसँग त्यहाँनिर छनौट छ जहिले पनि। त्यहाँनिर परमेश्वरले येशू ख्रीष्टले आउनुभयो, उहाँले हाम्रो लागि त्यहाँनिर ज्यान दिनुभयो, उहाँले त्यो मूल्य चुकाउनु भयो र त्यहाँनिर एउटा छनौट छ त्यहाँनिर हामीले गर्नुपर्ने। कि त हामीले त्यो विश्वाससँग त्यसलाई ग्रहण गर्न सक्छौँ अथवा त्यहाँनिर हामीले चाहिँ त्यहाँ इन्कार गर्न सक्छौँ उहाँको मूल्यलाई। र हामीले चाहिँ त्यहाँनिर त्यो हाम्रो आवश्यकतालाई चाहिँ चिन्नु पर्दछ।
र यदि हामी पापीको रूपमा त्यहाँनिर सङ्गत गर्न अस्वीकार गर्छौँ अथवा त्यहाँनिर हामी यी सत्यतालाई व्यवस्था गर्छौँ अथवा अस्वीकार गर्दछौँ भने जब हामी चाहिँ हाम्रो जीवनको दागहरू स्वीकार्दैनौँ, हामी भन्छौँ कि येशू चाहिँ त्यहाँनिर व्यर्थमा मर्नुभयो वा कुनै चिजको लागि चाहिँ उहाँ मर्नु भएन, उहाँको मृत्यु चाहिँ व्यर्थमा थियो र हामी चाहिँ उहाँको आवश्यकतालाई चाहिँ त्यहाँनिर इन्कार गर्दछौँ। जसरी हामी अहिले यहाँ देख्न सक्छौँ, त्यहाँनिर धेरै जसो अमेरिका नेपालहरूको मुद्दाहरूको बारेमा अहिले पढ्दाखेरि चाहिँ जो अरूको हातबाट मारिएका छन् अथवा त्यहाँनिर अरूमाथि दोषको ठुलो सन्देश छ त्यहाँनिर लगाइएको छ त्यहाँनिर, र त्यहाँ न्याय हुन आवश्यक छ। त्यहाँनिर जातिवादी भेदभावहरू राख्नु अथवा सम्मान र मर्यादाभन्दा केही कम मानिससँग त्यहाँनिर व्यवहार गर्नु त्यो चाहिँ त्यहाँनिर सही हुँदैन। र डरको लागि चाहिँ त्यहाँनिर सन्देश यो हो कि डरको सन्देश यो हो कि त्यहाँनिर अरूले चाहिँ त्यहाँनिर अरूले पापको लागि त्यहाँनिर मूल्य तिर्नुपर्छ अथवा त्यहाँनिर मानिसहरूले चाहिँ पापको लागि मूल्य तिर्नुपर्छ भन्ने त्यहाँनिर सन्देश र जीवन फेरि हुन सक्नु अघि अथवा यो सन्देशले चाहिँ त्यहाँनिर सुसमाचारको सन्देशलाई चाहिँ त्यहाँनिर घटाउँदछ अथवा त्यहाँनिर येशू मर्नुभयो ताकि प्रत्येक पापी चाहिँ त्यहाँनिर स्वतन्त्र हुन सकोस् र हरेक पापको लागि चाहिँ उहाँले भुक्तान गर्नुभयो अथवा आफ्नो रगतले चाहिँ त्यहाँनिर मोल तिर्नुभयो। यदि पापीहरूले चाहिँ त्यहाँनिर तिनीहरूको आवश्यकतालाई स्वीकार्दछन् भने चाहिँ त्यहाँनिर हामी सबै त्यो हो, किनकि हामी सबैलाई चाहिँ त्यहाँ हामी प्रत्येकलाई चाहिँ त्यहाँनिर त्यो मुक्ति चाहिन्छ र हामी प्रत्येक चाहिँ त्यहाँनिर दोषी छौँ। त्यहाँनिर केही न सायद कोही ठुलो कुराको दोषी होला अथवा ठुलो पाप गरेको होला, कसैले कसैले सानो गरेको होला, झुटो बोल्नु अथवा व्यभिचारी गर्नु र कसैले त्यहाँनिर हत्या गरेको होला, कसैले बलात्कार गरेको थियो र हामी सबै चाहिँ त्यहाँनिर सानो र ठुलो पापमा त्यहाँनिर दोषी हुन्छौँ। र मलाई उहाँको प्रेम चाहिन्छ भने चाहिँ हामीले त्यहाँनिर त्यो आवश्यकता बुझ्नुपर्छ, किनकि मैले गल्ती गरेको छु, त्यही भएर चाहिँ मलाई उहाँको प्रेम चाहिन्छ। र उहाँको प्रेमले, उहाँको रगतले चाहिँ त्यहाँनिर मेरो शरीरको लागि त्यहाँनिर मेरो शरीरको लागि अथवा मेरो लागि चाहिँ उहाँले जुन रगत बगाउनु भयो त्यो चाहिँ मलाई चाहिन्छ भने त्यो चाहिँ हामीले महसुस गर्नुपर्दछ। यस जीवनमा हाम्रो कुनै त्यहाँनिर अर्को उत्तर छैन त्यहाँनिर, अथवा त्यहाँनिर अरू कुनै धर्म छैन जसले चाहिँ शर्त बलिदानको अवर्णनीय उपहार प्रदान गर्दछ त्यहाँनिर। र ईश्वरीय वचन भनेको चाहिँ उहाँको शत्रु हुनेहरूलाई पनि शान्ति हो त्यहाँनिर, जसले त्यहाँनिर उहाँको विरुद्ध बोल्छन्, उहाँको विरुद्ध आउँछ, तिनीहरूको लागि पनि त्यहाँ एउटा प्रतिज्ञा, तिनीहरूको लागि पनि एउटा शान्ति हो त्यो चाहिँ। र कोही पनि कोही त्यहाँनिर पापबाट शुद्ध पार्ने प्रस्तावको लागि हामी चाहिँ एकपटक त्यहाँनिर त्यसमै थियौँ हामी पनि, अथवा एकपटक हामी पनि त्यहाँनिर संसारमा थियौँ, हामीले पनि त्यो क्रिस्टको वरदानलाई त्यहाँनिर इन्कार गरेका छौँ र हामी पनि त्यहाँनिर हामीलाई पनि त्यहाँनिर हाम्रो अतीतबाट त्यहाँनिर स्वतन्त्र गर्नलाई चाहिँ त्यहाँनिर उहाँले त्यो मूल्य चुकाउनु भयो र हामीले चाहिँ त्यो कुराहरू चाहिँ चिन्नु सक्नुपर्दछ। कलस्सी 3:6 र 7 लेखेको छ, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुराहरूमा चल्दथ्यौ। र अरूहरूका लागि पनि यो एक प्रस्ताव हो जुन चाहिँ अहिले तपाईँले त्यहाँनिर स्वीकार गर्नु आवश्यक छ त्यहाँनिर, किनकि उहाँको शुद्धिकरण प्राप्त गर्न तपाईँको जीवनको लागि चाहिँ उहाँको सफापन ल्याउनलाई चाहिँ त्यहाँनिर तपाईँले त्यो स्वीकार गर्नुपर्छ। शुद्धिकरणको आवश्यकता चाहिँ त्यहाँनिर प्रत्येक आत्मालाई अथवा प्रत्येक प्राणलाई चाहिँ त्यहाँनिर त्यो शुद्धिकरण चाहिन्छ। र हाम्रो विद्रोही अथवा हामी चाहिँ त्यहाँनिर विद्रोही, परमेश्वरको दुश्मन अथवा स्वभावले चाहिँ हामी त्यस्तो जन्मेको थियौँ र हाम्रो हृदयमा चाहिँ ईश्वरको जुन परमेश्वरको जुन आकार भएको ठाउँ छ त्यसलाई पुरा गर्नलाई चाहिँ हामीले त्यहाँनिर सांसारिक चिजहरूले त्यसलाई भर्नु खोज्छौँ, त्यहाँनिर पैसाले, करियरले अथवा सम्बन्धहरूले त्यसले भर्नु खोज्छौँ, तर ती कुराहरूले चाहिँ त्यहाँनिर त्यसलाई भर्नु सक्दैन अथवा हामी ती कुराहरूले चाहिँ त्यो परमेश्वरको ठाउँलाई चाहिँ त्यहाँनिर भर्नु सक्दैन। र तपाईँलाई चाहिने कुरा भनेको चाहिँ त्यही हो, त्यो भनेको चाहिँ येशू ख्रीष्टको रगत हो। र हामी सबै चाहिँ यस टुक्रिएको र पतित संसारमा जन्मिएका छौँ जहाँ चाहिँ समाजले उल्लङ्घन गर्छ अथवा समाजले उल्लङ्घन गरेको छ र धेरै पीडितहरू छन्। तर तपाईँ चाहिँ त्यहाँनिर ती सब कुराहरूको शिकार बन्नु पर्दैन। पास्टर मिचलले त्यहाँनिर एउटा महिलासँग त्यहाँनिर प्रार्थना गर्दाखेरि उनको लागि चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँनिर उनको परिवारको सदस्यहरूद्वारा चाहिँ उनलाई चाहिँ बच्चैमा त्यहाँनिर गलत व्यवहारहरू अथवा उल्लङ्घनहरू गरे भएको थियो र उहाँले चाहिँ उनको लागि त्यहाँनिर क्षमाको प्रार्थना गरिदिनु भयो र भन्नुभयो कि क्षमा गर र क्षमा पाऊ, किनकि जब तिमीले त्यहाँनिर हामीले त्यहाँनिर क्षमा दिनुपर्दछ, हामीले क्षमा पाउनलाई त्यहाँनिर पापपूर्ण काम भएको थियो उनको विरुद्ध र उनलाई त्यहाँनिर त्यो रगतको धुवाइको आवश्यकता थियो र त्यहाँनिर हाम्रो देशको लागि पनि ती चिजहरूको खाँचो छ र नेपालको लागि पनि त्यहाँनिर उत्तर भनेको त्यही हो, त्यो रगत येशू ख्रीष्टको।
धेरै मान्छेहरू अथवा भ्रष्टाचार होस् अथवा त्यहाँनिर मान्छेहरूको दुष्ट सोच होस्, छिमेकीको बारेमा गलत गलत भन्ने होस्, कुरा काट्ने होस्, अरूलाई घृणा गर्ने होस्, कुनै पनि त्यो होस्, हामीलाई चाहिँ त्यहाँनिर उहाँको त्यो रगतको त्यहाँनिर धुवाइ चाहिँदछ त्यसबाट शुद्ध हुनलाई चाहिँ। र परमेश्वर जसले चाहिँ तपाईँलाई सृष्टि गर्नुभयो, तपाईँ चाहिँ त्यहाँ रगतबाट स्वतन्त्र भएको र सफा भएको चाहनुहुन्छ। उहाँ चाहिँ हामीलाई उहाँको पश्चातमा चाहिँ लेख्छ, हामी चाहिँ उहाँलाई त्यहाँनिर हाम्रो न्यायाधीश वा हाम्रो उद्धारकको रूपमा देख्न सक्छौँ। र उहाँले चाहिँ त्यहाँनिर जब हामीले त्यहाँनिर त्यो देख्छौँ, त्यो चाहिँ एउटा छनौट तपाईँको, तपाईँले उहाँलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ र कसरी हेर्नुहुन्छ उहाँलाई, र उहाँ तपाईँको उद्धारक हुनुहुन्छ र तपाईँले त्यहाँनिर स्वीकार गर्ने नगर्ने छनौट तपाईँको। त्यहाँनिर अनन्तमा हामी सबै त्यहाँनिर एक दिन मर्नेछौँ र हामी परमेश्वरको अगाडि उभिनेछौँ। र त्यति बेला जब न्याय हुन्छ, न्यायाधीश उहाँ नै हुनुहुन्छ र तपाईँले त्यो निर्णय चाहिँ अहिले नै लिन सक्नुहुन्छ। त्यति बेलासम्म तपाईँले कुर्नु पर्दैन। सायद त्यति बेला त त्यहाँनिर ढिलो भइसकेको हुन्छ होला। कृपया तपाईँले जहाँ पनि हुन्छ एकछिन आफ्नो टाउको निहुराइदिनु होला। र जसरी मैले यो रगतको बारेमा आज कुरा गरेँ, किनकि हामी सबैलाई चाहिँ त्यहाँनिर हाम्रो पापबाट छुटकारा चाहिएको छ र हामीलाई चाहिँ त्यहाँनिर एउटा मुक्तिदाताको खाँचो छ र त्यो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र उहाँ बाहेक त्यहाँनिर अरू कोही छैन जसले चाहिँ त्यो मुक्ति ल्याउन सक्नुहुन्छ। र सायद तपाईँलाई थाहा छ तपाईँको जीवनमा चाहिँ त्यहाँनिर पाप छ र तपाईँलाई चाहिँ त्यहाँनिर तपाईँलाई थाहा छ, त्यो तपाईँको खाँचो थाहा छ, तपाईँलाई थाहा छ कि तपाईँ आफैले चाहेर चाहिँ त्यसबाट छुटकारा पाउन सक्नुहुन्न, अथवा त्यो एउटा कुनै कुलत हो जसलाई चाहिँ तपाईँले छोड्न सक्नुहुन्न, अथवा अन्य गलत बानी व्यवहारहरू जसलाई चाहिँ तपाईँले त्याग्न सक्नुहुन्न। यदि तपाईँले चाहिँ एउटा साँचो हृदयले त्यो सबै कुलतहरू भन्दा पनि मुख्य हाम्रो आवश्यकता भनेको चाहिँ त्यहाँनिर एउटा हाम्रो मुक्तिको आवश्यकता, किनकि हामी यो संसारमा हामी पर्मानेन्ट होइनौँ, हामी चाहिँ त्यहाँनिर केही क्षण केही समयको लागि हौँ र यसपछि हाम्रो जुन अनन्तको जीवन छ त्यसको लागि चाहिँ हामी कहाँ जाँदछौँ त त्यहाँनिर बाइबलमा भन्छ बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। र हामी सबैले पाप गरेको हुन्छ त्यहाँनिर, सानो र ठुलो पाप, सायद कसैको ठुलो होला कसैको सानो होला, जसरी बाइबलमा लेखेको छ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैमा वरदान भनेको ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्तको जीवन हो। यदि तपाईँ त्यो चाहनुहुन्छ, जसरी बाइबलमा भन्छ, यदि कसैले आफ्नो हृदयमा विश्वास गरेर आफ्नो मुखले स्वीकार गर्यो भने चाहिँ उसले उद्धार पाउनेछ। यदि तपाईँ त्यो हुनुहुन्छ जसले चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई आफ्नो जीवनमा ल्याउन चाहनुहुन्छ, जब उहाँ तपाईँको जीवनमा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ। यदि तपाईँ त्यो हो भने कृपया आफ्नो हात उचाल्नु होला जसले चाहिँ त्यो पापको क्षमाको प्रार्थना गर्न चाहनुहुन्छ। र सायद तपाईँलाई एकचोटि परमेश्वरको बारेमा थाहा थियो होला, तर तपाईँ पछाडि हट्नुभयो र संसारिक कुराहरूमा तपाईँ तानिनु भयो, त्यो पापमा अथवा त्यहाँ व्यभिचारीमा, त्यो लोभ, ती कुराहरूमा तानिनु भयो भने तपाईँ पनि अब तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र तपाईँले आफ्नो सम्बन्ध फेरि परमेश्वरसँग सही बनाउन सक्नुहुन्छ। यदि तपाईँ त्यो हो भने पनि आफ्नो हात उचालिदिनु होला। यदि तपाईँ त्यो जसले आफ्नो हात उचाल्नु भएको छ भने कृपया मसँग प्रार्थना गर्नुहोला मेरो पछाडि। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस् र प्रभु मलाई मेरो पापबाट छुटकारा दिनुहोस्। म जान्दछु मेरो पापको खातिर तपाईँ त्यो कलवरी डाँडाको क्रुसमा मर्नुभयो र चिहानबाट बौरी उठ्नुभयो। तपाईँ साँचो र जीवित परमेश्वर हुनुहुन्छ। आज उपरान्त तपाईँमा जिउनुको लागि मलाई डोर्याउनुहोस् र बाटो देखाउनुहोस् प्रभु, येशू ख्रीष्टको नाममा आमेन। आमेन। तपाईँले यो प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई जानकारी दिनुहोला। यदि तपाईँले चर्चको कुनै दाजुभाइसँग बसेर हेर्दै हुनुहुन्छ अथवा दिदीबहिनीसँग, उहाँलाई जानकारी दिन सक्नुहुन्छ। यदि होइन भने तपाईँले यहाँनिर फोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ, जसको नम्बर हो 98 632 70 395। र जब हामी भेट्छौँ तपाईँ आउनु सक्नुहुन्छ हाम्रो मण्डलीमा, तपाईँलाई सधैँ स्वागत छ। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।